शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
नमस्कार। यो कविता चाहिँ अघिल्लो साल बाढी आउँदाखेरि, बाढी आएको बेलामा कमल सदालाई चाहिँ जमिनमा गाड्ने ठाउँ नपाएर सप्तकोशीमा बगाइएको थियो। त्यही विषयवस्तुमा आधारित भएर लेखिएको यो कविता। म यो कवितालाई यहाँ प्रस्तुत गर्छु। कविताको शीर्षक छ सप्तकोशीमा एउटा कोलम्बस। भर्खरै फुलेको मोतीको फूल भविष्यको गलाभरि पुग्ने गरी कल्पनाको सुन्दर माला उनेर मैले के गल्ती गरेछु खै, भत्कियो मेरो जीवनको स्तम्भ र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। बन्चरोको पासो ठोकियो दाउरेको निधारमा, हलेको खुट्टामा फाली उनियो, सियोले सिलाइदियो मिजारको मुख, माछाको जालमा छन् मछुवारहरू, ढाकरले बेचिदियो भरियाको जीवन, जीवन भन्नु त नाटक रहेछ। यो झरीले कति सजिलै खोलिदियो रङ्गमञ्चको पर्दा, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। आज सोच्दैछु म तिर्खाएको बेला मैले धेरै पानी पिएको छु, तर यो बाढी तिर्खाएको बेला किन मेरो प्राण पिउन सकेन, यो बाढी तिर्खाएको बेला किन मेरो प्राण पिउन सकेन। ठिक यही बेला हजुरले सन्तुष्टि डकार्नुभयो, ठिक यही बेला हजुरले सन्तुष्टि डकार्नुभयो। हजुर महँगोमा डकार बेच्न सक्नुहुन्छ, म सस्तोमा भोग बेच्न सकिरहेको छैन। त्यसैले हजुर मेरो छेउमा बसेर नडकार दिनुहोस्। चुपचाप सुतिरहेका मेरा पेटका मुसाहरू बिउजिए भने हजुरलाई चिथोर्न सक्छन्। म हजुरको सबभन्दा ठुलो शुभचिन्तक, म हजुरको सबभन्दा ठुलो शुभचिन्तक। मैले हजुरको एक पाइला पनि जमिन छुनु हुँदैन, मैले हजुरको एक पाइला पनि जमिन छुनु हुँदैन। र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। हजुरको इजलासमा मानवता अपवित्र हुन्छ सहेको छु, जन्म अपवित्र हुन्छ सहेको छु, भोक अपवित्र हुन्छ सहेको छु, मेरो आवाज अपवित्र हुन्छ त्यो पनि सहेको छु, मेरो उपस्थिति अपवित्र हुन्छ त्यो पनि सहेको छु, मेरो पसिना चाहिँ सधैँ पवित्र हुन्छ त्यो पनि सहेको छु। तर आज मृत्यु अपवित्र भएको चाहिँ सहन सकिन, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। तर हजुर पटक्कै नसोध्नुहोस् कमल सदाको अन्तिम विदाईको कथा। अचानक मेरा आँखामा मूल फुट्यो भने फेरि अर्को सप्तकोशी जन्मिन सक्छ। रोबर्ट झैँ क्रियाशील बन्न सक्छन् मेरा स्वचालित हातहरू, कोइला झैँ तातिएका मेरा पैतलाहरूले हजुरको महल परिसर खरानी बनाउन सक्छन्। म हजुरको सबभन्दा ठुलो शुभचिन्तक, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। मेरा हातका ठेलाहरूको भर्याङ चढेर, मेरा हातका ठेलाहरूको भर्याङ चढेर हजुर महलको सातौं तलामाथि पुग्दा हजुरका घुँडाहरू कति दुखे होलान् त्यो मलाई पटक्कै थाहा छैन। तर आज एउटा कुरा थाहा पाएको छु, मैले मेरा हात काटे भने, मैले मेरा हात काटे भने हजुरको महल योभन्दा अग्लो बन्न सक्दैन। मैले पैदल हिँड्न छोडे भने हजुरको सवारी गुड्न सक्दैन। मैले पेटभरि खाएँ भने हजुरको व्यञ्जनमा 84 पुग्दैन। म हजुरको सबभन्दा ठुलो शुभचिन्तक, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस, र मैले भर्खरै छोडी आएको छु सप्तकोशीमा एउटा कोलम्बस। धन्यवाद।